नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, 2078 साल पौष महिनाको 3 गते पूर्णिमा व्रत बस्ने विशेष दिन। यस दिनमा कुट धान्य पर्व पनि रहेको छ र लक्ष्मी पूजा गर्ने विशेष दिन रहेको छ। सक्नुहुन्छ पूर्णिमाको व्रत बस्नु, सक्नुहुन्न कुनै एक उपाय र विधि गर्नुहोस्, अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ। पूर्णिमा भन्न बित्तिकै चन्द्रमासँग सम्बन्धित मानिन्छ। चन्द्रमा भनेको ज्योतिष शास्त्रमा मन हो, त्यसैगरी चन्द्रमा भनेको जल हो, चन्द्रमा भनेको माता हो। त्यसैले हामीले हाम्रो मन, हाम्रो आमा र जललाई हामीले चाहिँ सन्तुलित मिलाउन सक्यौँ भने पक्कै पनि पूर्णिमाको व्रतले हामीले सफलता प्राप्त गर्न सक्छौँ। त्यसकारण पूर्णिमाको दिनमा विशेष गरेर चन्द्रमाको पूजा गरिन्छ, चन्द्रमाको उपासना गरिन्छ, चन्द्रमालाई अर्घ दिने काम गरिन्छ। चन्द्रमाको दर्शन मात्र गर्नाले पनि हामीले जीवनमा धेरै सफलता प्राप्त गर्न सक्छौँ। यो एउटा वैज्ञानिक र धार्मिक मान्यता रहेको छ। त्यसकारण हामी यो धर्म र संस्कारलाई मात्र आधार नबनाऊ, वैज्ञानिक पनि मान्यता छ। पूर्णिमाको सेरोफेरोमा समुद्रमा ज्वारभाटाहरू निस्किन्छन्, शक्तिहरू निस्किन्छ। समुद्रको पानीको छाललाई पनि चन्द्रमाले आकर्षण गरिरहेको हुन्छ। त्यति धेरै चन्द्रमाबाट शक्ति मिलिरहेको हुन्छ र आकाशबाट अमृत वर्षा हुने दिन पनि हो पूर्णिमाको दिन। त्यसकारण हामीले पूर्णिमाको दिनमा चन्द्रमाको दर्शन गर्नु, पूर्णिमाको व्रत बस्नु सक्छौँ भने व्रत बस्ने, सक्दैनौँ भने हामीले कुनै एक विधि र उपाय गऱ्यौँ भने जीवनमा सफलता प्राप्त गर्न सकिन्छ। त्यसकारण चन्द्रमा हामीले पूजा गर्नु, पूर्णिमाको दिनमा हामीले चाहिँ व्रत बस्नु धेरै राम्रो हुन्छ। हामीले घरमा सुख समृद्धि प्राप्तको लागि, धन प्राप्तको लागि, सन्तान प्राप्तिको लागि, डिप्रेसन जस्ता मन अस्थिरता समस्या छन् भने अस्थिरता राम्रो बनाउनको लागि, तपाईँको पेट सम्बन्धी समस्या, ग्यास्ट्राइटिक स्वास्थ्य बाधा छ भने त्यो पनि राम्रो बनाउनको लागि पूर्णिमाको व्रत धेरै राम्रो हुन्छ। लक्ष्मीसँग सम्बन्धित हो पूर्णिमाको व्रत। त्यसकारण हामीले घरमा धन धान्य वृद्धि गराउनको लागि पनि पूर्णिमाको व्रत बस्नु आफैमा राम्रो हुन्छ। पूर्णिमा भनेको सबै कुराहरू पुरा रहने, त्यसकारण यो महत्त्वपूर्ण व्रत हो र यस दिनमा हामी विशेष गरेर पूर्णिमा व्रतको दिनमा लक्ष्मीसँग सम्बन्धित कुराहरू भएको हुनाले हामी लक्ष्मीको पनि पूजाहरू गर्नुपर्ने अवस्था रहन्छ। त्यसकारण हाम्रो सुख शान्ति समृद्धि र आरोग्यताको निम्ति घर परिवारमा राम्रो रहोस् भन्नको लागि पूर्णिमाको दिनमा हामीले कसरी व्रत बस्नेले के गर्ने, नबस्नेले के गर्ने सम्पूर्ण जानकारीहरू दिन्छु। नआत्तिकन अन्त्यसम्म हामीलाई हेर्ने र सुन्ने प्रयास गर्नुभयो भने सम्पूर्ण ज्ञान र जानकारीहरू तपाईँ प्राप्त गर्न सक्नुहुन्छ। आदरणीय दर्शक एवं भक्तवृन्दहरू, हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सिनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छ भने 9847844095, 98099560 557मा यहाँले फोन गर्न सक्नुहुन्छ। अब म ढिला नगरिकन यहाँहरूको माझमा जानकारी दिन्छु। 2078 साल पौष महिनाको 3 गते पूर्णिमाको दिन बिहानै उठ्नुहोला। सबैले बिहान उठ्ने, सूर्योदय हुनुभन्दा अलि अगाडि उठ्नु राम्रो हुन्छ। नजिकको तलाउ, नदी, नाला, खोलाहरू छ भने त्यो ठाउँमा गएर हामीले स्नान गर्न सक्छौँ। यदि खोला, नदी, नालाहरू छैन भने हामीले घरमै पनि स्नान गर्ने। स्नान भएर हामी शरीर शुद्ध रहने। शरीर शुद्ध रहने बेला हामीले उनी लक्ष्मीको नामहरू सम्झिने, उनी भोलेनाथ, हामीले उनी शिवशङ्कर भोलेको नामहरू लिन सक्छौँ। त्यसै गरी हामीले चाहिँ विशेष गरेर ओम सोम सोमाय नमः भनेर हामीले चन्द्रमालाई चाहिँ स्मरण गर्न सक्छौँ। त्यसै गरी यो दिन विशेष गरेर स्नान गरिसकेपछि धुइधाइ गरेर राखेका शुद्ध वस्त्रहरू, लुगाहरू हामीले लगाउने। जब हामी नुहाइधुवाइ गऱ्यौँ, शुद्ध वस्त्रहरू लगायौँ, हामी त शुद्ध भयौँ, घरलाई पनि शुद्ध बनाउने। किनभने यस दिनमा लक्ष्मीको पनि पूजा गर्ने विशेष दिन हो। पूर्णिमा भन्ने बित्तिकै लक्ष्मीसँग पनि सम्बन्धित कुरा रहन्छ। घरमा पोछाहरू लगाउने, पूजा कक्षहरू सरसफाइ गर्ने, सबै कुराहरू तपाईँले चाहिँ घरलाई पनि राम्रो बनाउने। त्यसै गरी हामी नियमित पूजाहरू जे घरमा गर्छौँ नि, नियमित पूजाको लागि तयारी गर्ने, सम्पूर्ण सामग्रीहरू जुटाउने, हामी नियमित पूजाहरू गर्ने र यसरी अगाडि बढ्ने। सक्नुहुन्छ व्रत बस्नुहोस् र व्रत नबस्नेले के गर्ने, पहिला व्रत बस्नेको बारेमा जानकारी दिन्छु र त्यसपछि व्रत नबस्नेले के गर्ने पनि जानकारी दिन्छु। व्रत बस्नुहुन्छ भने तपाईँले विशेष गरेर पूर्णिमासँग सम्बन्धित कुराहरू, तपाईँको लक्ष्मी माताको फोटो अथवा मूर्तिहरू यहाँले तयारी अवस्थामा राख्न सक्नुहुन्छ। त्यसै गरी चन्द्रमाको मूर्ति अथवा तपाईले फोटोहरू कुनै छ भने चन्द्रमाको मूर्ति वा फोटोहरू राखिदिन सक्नुहुन्छ, अथवा तपाईले एउटा कुनै भाँडोमा चामललाई चन्द्रमाको आकार बनाएर तपाईले चाहिँ पूजा कक्षमा सजाउन सक्नुहुन्छ। यसरी तपाईले त्यहाँ राख्नुहोला। र त्यसै गरी अर्को कुरा के छ भन्नुहुन्छ भने तपाईले शिवलिङ्गमा विशेष गरी हामीले चाहिँ शुद्ध जलहरू राखिदिनुपर्छ, पञ्चामृतहरू राखिदिनुपर्छ, शिवलिङ्ग पनि तयारी अवस्थामा राख्ने। र यस दिनमा हामीले भगवान शिवको पनि पूजा गर्ने दिन हो, शिवलाई हामीले पूजा गर्नलाई तयारी अवस्थामा राख्ने। त्यसै गरी गणेश भगवानको मूर्ति वा फोटो तयारी अवस्थामा राख्ने। हामीले कुनै पनि पूजाहरू गर्दा श्री गणेशाय नमः गणेश भगवानलाई पूजा गर्छौँ, त्यसकारण गणेशलाई पनि पूजा गर्ने। हाम्रा पूजा कक्षामा भएका सम्पूर्ण पञ्चायन देवी देवताहरूलाई पूजा गर्ने, नियमित पूजाहरू गर्ने र बेलुकाको समयमा हामीले पूजा गर्ने, विशेष गरेर चन्द्रमाको। बिहानको समयमा पनि यहाँले चाहिँ नियमित पूजाहरू गरेर शिवलिङ्गमा यहाँले चाहिँ पञ्चामृतले शिवलिङ्गलाई स्नान गराउन सक्नुहुन्छ, दुधहरू चढाइदिन सक्नुहुन्छ, बेलपत्रहरू चढाइदिन सक्नुहुन्छ। त्यसै गरी गणेश भगवानलाई यहाँले चाहिँ सुरुमा पूजा गरेर दुबोहरू 21वटा दुबोको मुरहरू यहाँले चढाइदिन सक्नुहुन्छ। गणेश भगवानलाई मनपर्ने भनेको के मनपर्छ भन्दा विशेष गरेर दुबो मनपर्छ। गणेश भगवानलाई मनपर्ने रातो वस्त्र मनपर्छ। गणेशलाई हामीले चढाउने, गणेशलाई हामीले सुपारी पनि चढाइदिन सक्छौँ। गणेशलाई हामीले सिन्दुरले पूजा गरिदिन पर्ने हुन्छ। यसरी हामीले गणेश भगवानलाई पूजा गर्ने। त्यसरी शिवलाई हामीले चाहिँ पहिलो चन्दनहरूले पूजाहरू गरिदिन सक्छौँ। यसरी शिव पूजा पनि गर्ने यो विशेष दिन रहेको छ बिहानको समय। जब हामी सन्ध्याकालीन समयमा जान्छौँ, सन्ध्याकालीन समयमा हामी बेलुका 8 बजेभित्र हामीले पूजा गर्न सक्छौँ। र विशेष गरेर हामीले कसको पूजा गर्ने भन्दा चन्द्रमाको पूजा गर्ने हो। तपाईँले नजिकको तुलसी मठमा चन्द्रमाको आकारमा चामलको तपाईले चाहिँ कुनै एउटा भाँडोमा चामलबाट पनि चन्द्रमाको आकारहरू बनाउन सक्नुहुन्छ, अथवा पिठाको तपाईले चन्द्रमाको आकार बनाउन सक्नुहुन्छ। अनि हामीले चन्द्रमा जब आकाशमा देखिनुहुन्छ चन्द्रमालाई अर्घ दिने हो। अर्घ दिने तुलसी मठमा हामीले दियो बत्तीहरू बालिदिने, घरको मूल ढोकामा पनि दियो बत्ती बालिदिने, चन्द्रमालाई अर्घ दिने र चन्द्रमाको हामीले चाहिँ दर्शन गर्ने। ओम सोम सोमाय नमः हामीले चन्द्रमालाई दर्शन गर्ने। त्यसरी चन्द्रमालाई सेतो फुलहरू, सेतो चिजहरू, सेतो चन्दनहरूले हामीले पूजा गरिदिन सक्छौँ। र त्यसरी चन्द्रमालाई हामीले चाहिँ पञ्चामृतहरू चढाइदिन सक्छौँ, शुद्ध जलहरू चढाइदिन सक्छौँ। यसरी चन्द्रमालाई हामीले पूजा गर्ने हो। र हामीले चन्द्रमालाई अर्घ दिँदाखेरि तल एउटा चन्द्रमा आकारको पिठोको अथवा चामलको बनाउनु होला, त्यो भाँडोमा पर्ने गरी तपाईँले चाहिँ अथवा तुलसी मठमा पर्ने गरी चन्द्रमालाई अर्घ दिनुभयो भने राम्रो हुन्छ र चन्द्रमाबाट सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सकिन्छ। र यस दिनमा हामीले माछा मासु, लसुन प्याज जस्ता चिजहरू नखाने, शुद्ध भोजनहरू गर्ने हो। त्यसकारण यो दिनमा खिर खानु राम्रो मानिन्छ र व्रत बस्न नसक्नेले यो दिनमा खिर बनाउनु होला र खिरलाई घर छतमा राति अथवा आँगनमा राति राख्नुहोला। बिहानको समयमा खिर खान सक्नुहुन्छ र यो पूर्णिमाको दिन पनि यहाँले खिरको भोजनहरू गर्नुहोस्, धेरै राम्रो हुन्छ। र बेलुकाको समयमा लक्ष्मीको पनि पूजा गर्न नबिर्सनु होला। र यहाँले चाहिँ दायाँ बायाँ ढोकाहरूमा चाहिँ दियो बत्तीहरू बालिदिने, तुलसी मठमा दियो बत्ती बाल्ने, पूजा कक्षमा पनि धूपदीपहरू गरिदिने, लक्ष्मीको पूजा गर्ने, लक्ष्मीलाई हामीले आह्वान गर्ने यो महत्त्वपूर्ण दिन हो। त्यसै गरी कूट धान्य पूजा पनि भयो। त्यसकारण यहाँले चाहिँ एउटा भाँडोमा धानहरू राखेर दियो बत्तीहरू बालेर धानको पनि पूजाहरू गरिदिन सक्नुहुन्छ। धनधान्य सुख शान्ति समृद्धि प्राप्त गर्नको लागि हामीले यसरी लक्ष्मी प्राप्त गर्नको लागि पूर्णिमाको दिनमा यो कामहरू गर्न सक्छौँ। पूर्णिमाको दिनमा नझुकिकन नभुलिकन एउटा दियो अवश्यहरू बाल्नुहोला। यो दिनमा अमृत वर्षा हुने दिन हो। रातको समयमा घरको छतमा आँगनमा डुल्नुहोला, चन्द्रमाको दर्शनहरू गर्नुहोला। तामाको भाँडोमा तपाईँले शुद्ध जल आकाशमा तपाईँले घरको छतहरूमा राखिदिन सक्नुहुन्छ अथवा आँगनहरूमा राखिदिन सक्नुहुन्छ। कुनै चाल्नोले छोपेर राखिदिनु होला। बिहानको समयमा उक्त जललाई तपाईँले पिउनु भयो भने तपाईँको ग्यास्ट्रिकहरू, पेट सम्बन्धीको समस्याहरू, स्वास्थ्य बाधा छ भने राम्रो हुन्छ। मयुरको प्वाखहरू घरको छतमा राख्न सक्नुहुन्छ। ती मयुरको प्वाखहरू बालबालिकाको ब्याग झोलाहरूमा राखिदिने, पढाइमा राम्रो हुन्छ। घरभित्रै राख्नुभयो भने वास्तु दोष निवारण हुन्छ। र हामीले सोह्र सुते बत्ती बाल्न पायौँ भने झनै राम्रो। पूर्णिमाको दिनमा सोह्र सुते हामीले बत्तीहरू बालिदिन सक्छौँ। र यो दिनमा हामीले विशेष गरेर घरको छतमा बसेर हामीले ओम सोम सोमाय नमः चन्द्रमाको साधनाहरू गर्ने, भजन कीर्तनहरू गर्ने, राति केही अबेरसम्म यहाँ जागराम बस्ने, यति कामहरू गर्नुभयो भने राम्रो हुन्छ। पूर्णिमाको दिनमा हामीले जलको सम्मान गर्नु पर्यो। दुखी गरिबी असहाय कुनै पनि व्यक्तिहरूलाई जलहरू पिलाउने, शरबतहरू पिलाउने, दुधबाट बनेका मिठाईहरू परिकारहरू अरूलाई दिने, वितरण गर्ने। पूर्णिमाको भोलिपल्ट पनि यो कामहरू गरिदिन सक्नुहुन्छ। यी कामहरू तपाईँले यी उपायहरू गर्नुभयो भने धेरै राम्रो हुन्छ। त्यसरी आमाको सम्मान चन्द्रमा भनेको आमासँग सम्बन्धित कुरा छ। जललाई अनि त्यसै गरी आफ्नो मनलाई, आमालाई, यी कुराहरूलाई तपाईँले चाहिँ मिलाउनु भयो, सन्तुलित बनाउन सक्नुभयो भने पूर्णिमाको दिनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। यो महत्त्वपूर्ण विषयवस्तु हामी तपाईँको माझमा राख्यौँ। आदरणीय दर्शक एवं भक्तवृन्दहरू, आजको जानकारी तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिन सक्नुहुन्छ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन् भने 9847844095, 9809560557मा फोन गर्नुहोला। आजलाई भने क्यामेराबाट रञ्जना देवकोटाको साथमा तपाईँहरू सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन सुन्दर बितोस्, पूर्णिमा व्रतले यहाँहरूको घरमा सुख र शान्ति समृद्धि निम्त्योस्। नमस्ते, जय होस्।